Vyas Media Network. This episode is brought to you by Nami.
तपाईँलाई एउटा कहानी सुनौ। मैले त्यो तिन चारवटा घटना त्यस्ता भए। अब भेट हुँदाखेरि बस्यो, सँगै खायो, चिया खायो, अनि ए दाइ भन्यो, ए भाइ भन्यो, ए सर भन्यो, यो भन्यो, अनि जिस्कायो, के गर्यो, एकछिन जतिखेर हामी नेपालगञ्ज एयरपोर्ट, काठमाडौँ एयरपोर्ट, विराटनगर भैरवा एयरपोर्ट, वेरेभर जहाँ बस्दाखेरि उहाँहरूसँगको इन्ट्रेक्सन हाम्रो हुन्थ्यो। ल ल घर बस्यो, ल बस बस ल जानु पऱ्यो भने गयो, चलिरहेको घुमिरहेको सबै कुरो त्यो मान्छे सधैँ वर्षौँदेखिको सङ्गत पनि हुन्छ र त्यो इन्सर्जेन्सी बेला त महिनौँदेखि सङ्गत लिएर गयो। लिएर गइसकेपछि उहाँहरूलाई छोड्यो। अनि बेलुकी 12-1 बजीतिर पुलिसको हुँदाखेरि पुलिसको आउँथ्यो, पछि आर्मीको आउनु थाल्यो, फोन आउँथ्यो, सर एट्याक गरेको फलाना ठाउँमा, फलाना ठाउँ यस्तो हो, के गर्ने। कतिपय ठाउँ त हामी तपाईँको कानुनले वर्जित गर्थ्यो कि भिएफआर एयरक्राफ्ट आइएफआर अथवा राति राति उड्नु मिल्दैन। त्यतिखेर सङ्कटकाल पनि थियो, नलागे बेला पनि सरकारले त्यतिखेर कम्प्रोमाइज गर्नुपर्ने अवस्था हुन्थ्यो। सिभिल एभिएसन आफैमा कम्प्रोमाइज गरेर चाहिँ नि टावरमा बसिदिन्थ्यो, हामी राति राति जान्थ्यौँ। म तपाईँलाई घटना सुनाउँछु। शीतल पार्टी भन्ने एउटा सल्यानको उसमा जाँदाखेरि शीतल पार्टी एट्याक भयो भनेर एउटा सहीको कमान्डमा थियो है, त्यो जानु पऱ्यो भनेर हामी गयौँ। गएपछि केही पनि छैन भनेपछि 5-7 बोरा चाहिँ नि गिटी ढुङ्गा हुन्छ नि, ढुङ्गा राख्यो। कमसेकम त्यसले त्यो झर्छ र तल चाहिँ टिन सिनबाट आवाज त आउँछ। अनि हेलिकप्टर आयो भने त्यो किसिमको एउटा भनौँ न मनोभावको हिसाबले एउटा चाहिँ नि मान्छेलाई चाहिँ नि अलिकति टेरराइज गर्छ र चाहिँ नि लडाइँ टुङ्गिन्छ भने अब त्यो उडे पनि मान्छेको आश हुने कि मोरल हाई हुने रहेछ। त्यसै पनि लगेर हामी कतिपय कति बोरा चाहिँ त्यो ऊहरू ढुङ्गाहरू झार्यौँ। त्यो पहिलाको कुरा, जस्तो नेपाल प्रहरीसँग मात्रै हामी इन्भल्भ हुँदाखेरि कुरा र नेपाल प्रहरीसँग काम गर्दाखेरि अथवा त्यो अवस्थामा।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।